कैलाली जिल्ला क्रिकेट प्रशिक्षण केन्द्रमा यू–१२ उमेर समूहका साना खेलाडीहरूलाई नियमित प्रशिक्षण दिइरहनुभएका प्रशिक्षक ज्ञानेन्द्र दडिमाना क्षेत्रीको प्रशिक्षणमा बाल खेलाडीहरूले क्रिकेटका आधारभूत सिप, ब्याटिङ, बलिङ, फिल्डिङ तथा खेल अनुशासनबारे अभ्यास गरिरहेका छन्। सानै उमेरदेखि खेलाडीको क्षमता पहिचान गरी उचित प्रशिक्षण मार्फत भविष्यका प्रतिभावान क्रिकेटर उत्पादन गर्ने उद्देश्यले प्रशिक्षण सञ्चालन भइरहेको छ। बाल खेलाडीहरू पनि उत्साहका साथ प्रशिक्षणमा सहभागी हुँदै आफ्नो क्रिकेट सिप विकास गरिरहेका छन्। प्रशिक्षक क्षेत्रीको निरन्तर प्रशिक्षण र मार्गदर्शनले कैलालीबाट भविष्यमा राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। बाँकी प्रशिक्षक ज्ञानेन्द्र दरिमाना क्षेत्रीबाट।
कोनको अगाडि आऊ, सो यो र स्ट्रेट बनाएर हो, यस, ठिक छ। फर्स्ट अब तिमीहरूले आज हामी के गर्दैछौँ, ब्याटिङको बेसिक टेक्निक है, ब्याटिङको बेसिक टेक्निक गर्दैछौँ। र त्यसमा सबभन्दा पहिला तिमीहरूले तिनवटा पोइन्ट बुझ्नु जरुरी छ, बुझ्यो कि नै? ब्याटिङको बेसिक टेक्निकमा के के कुराहरू हो? नम्बर 1, तिमीहरूले पहिला गरेको छैन कोही पनि, सबै नयाँ हो। सो नम्बर 1 ग्रिप, ग्रिप हेर्नु पर्यो है। Number 2 stance, number 3 tapping and backlift है। सो अब नम्बर 1 के गर्ने भने मैले ग्रिप, यस, सबैजनाले भिसेप ग्रिप गर्ने, ओके। खै भिसेप ग्रिप गरेर देखाउने मलाई, खै ल नम्बर 2 स्टान्स, सबैले स्टान्स बनाऊ त, खै तिमीहरूको आफ्नो स्टान्स देखाऊ त, कस्तो स्टान्स छ, आफ्नो नेचुरल स्टान्स देखाऊ, त्यसपछि अलिकति हेर्छु म, करेक्सन गर्छु। ल ल नम्बर 3 मा के भने मैले, के गर्ने भने एकछिन है, सबैले धेरैको भिसेप ग्रिप भएन है। सो भिसेप ग्रिप गर्ने धेरै वेजहरू छ, तिमीहरूलाई सिम्पल एउटा वेज देखाउँछु। आफ्नो स्टान्सको बिचमा यसरी राखेर सिम्पल एउटा सबैले राख्दा हुन्छ आफ्नो आफ्नो स्टान्स। यस, अहिले यसरी गर्ने, यो सिम्पल छ है। सिधा ब्याट हेर त, तिम्रो ब्याट भएन, यसरी सबैले यसरी आफ्नो स्टान्सको बिचमा राख्यो। सो भिसेप बनायो यसरी दुईटा हातले भिसेप बनाएर ब्याटको सेन्टरमा है, दुईटै हात क्लोज हुनु पर्यो है, टपमा पनि होइन बटममा पनि होइन, यसरी सेन्टरमा दुईटै हातले यसरी लिने, ओके। सो यो भयो तिमीहरूको भिसेप ग्रिप भयो। र अरू वेजहरू पनि छ तर यो इजी छ, सिम्पल छ है। सो त्यसपछि के छ, स्टान्स। खै स्टान्स नर्मल स्टान्स बनाएर देखाऊ सबैले, प्यारलल हुनु पर्यो दुइटै फुटहरू, ठिक छ। ल सो अब थर्डमा के भनेको थिएँ, ट्यापिङ एन्ड ब्याकलिफ्ट, ओके। सबै खै ट्याप गर त, कन्टिन्यू ट्यापिङ गरेर राख्ने, सबैजनाले ट्यापिङ गरेर राख्ने। सो ब्याकलिफ्ट, ब्याकलिफ्ट खै सबैले ब्याकलिफ्ट बनाइराख। सो रिल्याक्स रिल्याक्स एकछिन, ल ठिक छ। अब यसैमा हामीले सो एउटा ड्रिल गर्दैछौँ, फ्रन्ट फुट डिफेन्सको ड्रिल है। सो तिनवटा नम्बरमा काउन्टिङ गरेर गर्ने, नम्बर 1 2 3, ओके। सबैजनाले यो नम्बर काउन्ट गरेर ड्रिल गर्ने। ल सो नम्बर 1 सबैले रेडी पोजिसन हुने, रेडी पोजिसनमा सबैले बस्ने। नम्बर 1 मा ट्यापिङ गर्ने, ट्याप गर्ने, कन्टिन्यू कन्टिन्यू ट्यापिङ गरेर राख। सो 1 ब्याकलिफ्ट सबैजनाले है। 2 मा फ्रन्ट फुट बलको लाइनमा हिलमा ल्याउने है, हिलमा होल्ड गर्ने 2 मा। सो 3 मा सो डिफेन्स। सो अलिक ग्याप बनाऊ तिमीहरू, पछाडि अलि जाऊ, बुझ्यौ तिमीहरूले? 3 नम्बरमा काउन्ट गर्छु है। सो ट्यापिङ गरेर राख्ने, रेडी भएर 1 भनेपछि ब्याकलिफ्ट, 2 मा फ्रन्ट फुट निकाल्ने बलको लाइनमा, 3 मा डिफेन्स, ओके। डिफेन्स गरेपछि होल्ड गर्ने एकछिन सबैजनाले, सबैको चेक गर्छु म, ओके है। ल ल कन्टिन्यू ट्यापिङ गरिराख्ने, स्टार्ट ट्यापिङ। सो 1, ठिक छ, गुड। सिधा सिधा हेर्ने, के भयो ब्याट भारी भयो? अब यसरी लाज मान्ने होइन, ए नजिक राख न, ए टाढा नजाऊ। सो ब्याकलिप हल्का यसरी आउनु, सिधा हेर्ने, गुड। यता हेर्ने, ठिक छ। 2, सिधा, यो गर, यो गर, यो लाइनमा सिधा हुनु पर्यो है, सिधा। के भयो? यो हिल अप गर्ने, हिल अप। 3, अलिक ग्याप बनाएर है तिमीहरू। एकछिन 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 होल्ड गरेर राख्ने, एकछिन एकछिन सबैले पोजिसन होल्ड गरेर राख्ने। थाक्यो? अझै टाउको अगाडि, अझै टाउको उता ब्याटको सोल्डरमा, यहाँ हेर्ने, सरी यहाँ हेर्ने सोल्डरमा। ल रिल्याक्स रिल्याक्स।